त्यो बिचको ड्रम छ नि, यो ड्रमको रसी पकडेर यस्ताबाट आउनु पर्ने। ल यो समुद्रका बिचमा के के निकाल्नलाई। अब यहाँभित्र साथीहरू काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, बाई the way खसिदियो, तलमाथि भयो, चिप्लियो भने त गाह्रो छ नि। अहिले दिउँसोमा त खासै केही पर्दैन, रातिमा भयो भने त यस्तोमा कम्ती गाह्रो हुन्छ। ठुला ठुला माछाहरू आउँछन् समुद्रमा, समुद्री हरेक प्रकारका चिजहरू आउँछन्। यति गाह्रो छ, यति समस्या छ, यसरी फल्छ पैसो भन्ने कुरो। अब दुःखमा दुःख, सुखमा सुख, हरेक ठाउँमा कहीँ दुःख कहीँ सुख त छ नै। र यसरी दुःख गरेर कमाएको पैसा पनि फेरि लुटेराहरूले लुटिदिन्छ कतिपयको, कतिपयको आफ्नै गल्तीले गर्दा लुटाउँछन् मित्रहरूले। त्यही भएर धेरै बच्नुपर्छ, गाह्रो छ, समस्या छ, परदेश हो। तर विदेशमा पनि हाम्रो नेपालमा पनि नभएको त होइन, के नै छैन र, सबै छ। छन त सिर्फ समुद्र नभएको हो, नत्र अरू त सबै छ। नेपालमा स्वार्थीपन बढी छ, त्यसले गर्दा समस्या छ। एउटा पढे लेखेको व्यक्तिलाई झाडु लगाउने काम गर्न पनि ठुलो समस्या पो पर्छ त हो परै नि, एउटा सोर्स फोर्स चाहिने। त्यही भएर हेर्नुहोस्, यति समस्या छ, गाह्रो छ विदेशमा। ल अहिलेसम्म साथ दिनुहुने, हेरेर साथ दिनुहुनेलाई धेरैलाई धन्यवाद पनि भन्न चाहन्छु। कसरी फल्छ पैसा, गाह्रो छ हौ समस्या। यसलाई भन्छ फिसिङ, माछा मार्ने विदेशमा। यस्तो काममा आउनुपर्छ कतिपय मित्रहरू। यसरी आउँछ माछा। ल हेरौँ, यो जाल टाङ्नलाई कम्ती पर्छ गाह्रो। ल हेरौँ, मेसिनले तान्ने हो न त, तर तैपनि बिछाउनु पर्यो, यताउता गर्नु पर्यो। हेरौँ, ल आमामामा माछा, ल हेरौँ माछा। अनि समुद्रमा खस्यो भने यत्रो माछाले सिद्धाउँदैन त मान्छेलाई। अब हेरौँ है माछा कसरी आउँछ भुटुङ टुङ लाएर। ल हेरौँ, यसरी पैसाहरू आउँछन् भुइँ भुइँ। ल हेर माछा, कत्रो कत्रो माछा देख्नुभयो। अनि त खस्यो भने मान्छे सकिँदैन त, यत्रो यत्रो माछाले सिद्धाउँदैन, खोज्दा खोज्दै हराउँछ नि मान्छे खस्यो भने त समुद्रमा। ल हेर, ल हेर माछा, ए ल हेरौँ, अघिको त्यो जालीले गराएर यसरी तान्ने। कतिजना छ देख्नुभयो? 1 2 3 4 जना अलग, क्रेनले अलग तान्दैछ। ल हेर माछा, ओ my God, to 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 to. अनि त ल हेरौँ, हेर माछा।
ल हेरौँ, कत्रो जाल हो। अनि त भुटुङ टुङ। आम्मामा, अहिले माछा अलि यसरी आउँछन् भुटुङ टुङ। यो जालभरि माछा छन्। ल हेरौँ, माछै माछा, माछै माछा, कति हो कति माछा त। अब माछा पुटुङ टुङ तान्छ अब। ल हेर, माछा यसरी तानिन्छ। अब हेरौँ माछा कसरी ओहिरिन्छन् भन्ने कुरो। ओ टुङ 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 लगाएर ल हेर। आमामा हो माछा। ल हेरौँ, लाखौँ माछा यसरी मिसिनले।